कुन चाहिँ खानुहुने सोल्टी?
खाइहालिन्छ नि।
ए
हजुर।
उहाँ दामी निक्लिने रहेछ। मेरो यहाँ भिडियो भइरहेछ, यहाँ लगाइदिनु यत्तिकै भइरहेको छ। यहाँ पाक्दै पनि रहेछ नि त। मेरो उतार नाना, मनिगला नाना उतार, मेरो यो गरिदिनु न, भिडियो गरिदिनु न, म हेर्दै हेर्दै हिँड्छु। म हौ, मलाई यहाँ उतार हौ।
ओ त
अब यता हेर्दै हेर्दै
साइनोले बाइक उता रोकेर होइन, यहाँ चाहिँ राम्रो थियो क्या माछा। उता रोकेर मलाई चाहिँ यता मन परिरहेको थियो। अनि एउटाको अगाडि कस्तो दामी रहेछ क्या माछा है। दोलाल्घाटको माछा चाहिँ साह्रै राम्रो रहेछ।
दिदी यो कहाँको माछा हो? खोलाको हो? सबै उत्रा उत्रै छ त।
उत्रा उतै छ भने सबै।
एउटै आमाको हो कि है?
यो कुन पोखरीको माछा हो?
ओ सम्झना
ल माछाको लागे माछाको काँडा अड्काउँछ भनेर पनि व्यवस्थित तरिकाले यहाँ राख्दै गर्छ।
भाइ पानी भन न तातो।
यता पनि रहेछ। अब यस्तो त रुच्दैन हामीलाई।
माछा मात्रै त नखाने होला नि त, भुजा सुजा केही छ कि छैन?
भुजा त छ नि, किन छैन?
के खाने तिमी?
के दिनुहुन्छ कि?
त्यो दाजु एउटा निकालेर दिउँ उहाँलाई।
यो
हजुर नखाने?
नाइ भन्दिनँ,
ए
नखाने भन्दिनँ
फ्रिजको चिसो खाने कि?
फ्रिजको? ए तातो भएर हो चिसो खाने?
कहाँको माछा यो? खोलादेखि पक्रेर ल्याएको यो माछा? केमा पकाउनु?
ल
ल यो चाहिँ माछा चाहिँ कहाँको रे? दोलालघाट खोलाको इन्द्रावती नदीको। यता यता छ हौ माछा, यता ल्याउ न।
दोलालघाट उताबाट पनि कस्तो दामी छ माछा त। चाख्नु पाइन्छ पाइँदैन आन्टी? एउटा चाख्नु, एउटा चाख ल। हस्। वा मलाई आन्टीले माछा चाख्नु दिनुभएको छ। कतारो खाने फेँदै टुप्पादेखि टाउकोबाट।
मिठो रहेछ सोल्टी।
ओहो मिठो रहेछ।
ठिक रहेछ नुन।